नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
झुटो प्रचार गरी धम्की नदिन माओवादीलाई प्रधानमन्त्री ओलीको सुझाव। सिंहदरबार वा बालुवाटार कब्जा गर्छ भन्नु छाडातन्त्र भएको टिप्पणी।
सभापति पक्राउको विरोधमा रास्वपाद्वारा विरोध प्रदर्शन, सातै प्रदेशमा आन्दोलनको घोषणा। अराजक भीडले समाजलाई नियन्त्रण गर्न खोजे स्वीकार्य नहुने एमालेको चेतावनी।
राहत वितरणको क्रममा सप्तरीको कोइलाडीमा वडाध्यक्षबाट धाँधली भएको स्थानीयको आरोप। छानबिन गर्न माग, स्थानीयलाई कुटपिट गरेको जिकिर।
इजरायलको हवाई हमलाका कारण इरानलाई अर्को क्षति, पाकिस्तानको सीमा नजिक मारिए 10 इरानी प्रहरी।
र साबिक विजेता बंगलादेश लगातार दोस्रो पटक साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश। सेमिफाइनलमा भुटान 7-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी ओलीले न्यायिक प्रक्रियामा रहेका विषयमा विरोध जनाउनु लोकतान्त्रिक मान्यता विपरीत भएको बताउनु भएको छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले अनुसन्धानका क्रममा रहेका व्यक्तिका पक्षमा अदालत परिसरमै उफ्री उफ्री कराउनु लोकतान्त्रिक मान्यता विपरीत भएको बताउनु भएको हो। सहकारी अपचलनबारे संसदीय छानबिन समितिको प्रतिवेदनलाई सरकारले कार्यान्वयन नगरिएको उहाँले बताउनुभयो। उहाँले आफूले कसैप्रति पूर्वाग्रह नराख्ने र न्यायिक निरूपणबाट हुने निष्कर्षलाई सबैले मान्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले माटा मुनि लुकाइएको खिया लागेको हतियारले अब काम नगर्ने भन्दै नेपाली समाजलाई झुटो प्रचार गरेर धम्की नदिन माओवादीलाई सुझाव पनि दिनुभयो। आफूलाई अलोकप्रिय भएको भनेर टिप्पणी गर्नेहरूलाई जवाफ दिँदै प्रधानमन्त्री ओलीले भाडामा खटाइएकाहरूले आफ्नो विरोध गरेको टिप्पणी गर्नुभयो। उहाँले लोकतन्त्र भनेको छाडातन्त्र नभएको बताउँदै नेपाल लडेर बनेको र लडेर बचाएको राष्ट्र भएकाले सिंहदरबार वा बालुवाटार कब्जा गर्छौं, मार्छौं, काट्छौं भन्नु छाडातन्त्र भएकाले त्यसलाई क्रियाकलाप सह्य नहुने बताउनुभयो।
साह्रै घिनलाग्दो स्तरमा झरेको छ। त्यस्तोमा फेरि माननीय सांसद भनिएकाहरू छन्, अब कोही चुनेका कोही टिपेका विभिन्न खालकै होलान्, तर भेट्दाखेरि माननीय भन्नुपर्छ, बोली सुन्दाखेरि। कानुनी प्रक्रियालाई पनि दबाबबाट मान्छे उफ्रिएर कराएको भरमा, सत्यलाई पनि छोप्ने कराएको भरमा, उफ्रिएको भरमा समाजलाई धम्काउने। त्यसो भएर यो उफ्रिने कुराको कुनै अर्थ छैन, यो गलत अभ्यास हो।
त्यस्तै उहाँले सत्ता सौदाबाजीका लागि राष्ट्रियताको भितमा प्रश्नमा कुनै सम्झौता नगरिने स्पष्ट पार्नुभयो। एमाले र नेपाली कंग्रेससहित मिलेर बनेको वर्तमान सरकार राष्ट्रिय एकताको भावनाको रक्षा र देशको हितका लागि पूर्ण कटिबद्ध भएर काम गरिरहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूले हतियार नचलाए पनि कसरी बिसाउनु पर्छ भन्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा गैर आवासीय नेपाल संघ NRNA द्वारा आयोजित गैर आवासीय नेपाली दिवस र वार्षिक साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले आफूहरूले हतियार नचलाए पनि कसरी बिसाउनुपर्छ भन्ने जानेकाले हतियार बिसाएका मात्रै हौं भनेर कुनै धम्की नदिन नेकपा माओवादी केन्द्र अध्यक्ष दाहाललाई सुझाव समेत दिनुभयो। शनिबार काठमाडौँमा आयोजित खबरदारी सभामा दाहालले हतियार मात्रै बिसाएको र चलाउन भने नबिर्सिएको अभिव्यक्ति दिएको थियो। उक्त अभिव्यक्तिको जवाफ दिँदै प्रधानमन्त्री ओलीले माओवादीले अझै धम्क्याएको भरमा खाने गरेको आरोप लगाउनुभयो। त्यसै प्रधानमन्त्री ओलीले बितेका केही वर्षहरूमा संघको छवि कमजोर हुँदै गएको भन्दै संघलाई गैर आवासीयहरूको साझा संस्था बनाउन सरकारका तर्फबाट पूर्ण सहयोग हुने जिकिर गर्नुभयो।
संघलाई एकताबद्ध राख्न र राजनीतिक टक अफ वार नगर्न उहाँले आग्रह गर्नुभयो। उहाँले सरकारको तर्फबाट संघलाई कुनै हस्तक्षेप नहुने भएकाले स्वतन्त्र रूपमा काम गर्न समेत सुझाव दिनुभयो।
आएको थियो त्यो इमेज अलिक कस्तो कस्तो हुने खालको अवस्था बन्यो। गैर आवासीय नेपाली सङ्घलाई सम्पूर्ण गैर आवासीय नेपालीहरूको साझा संस्था, यस डायस्पोराको एक अर्कामा सम्पर्क सम्बन्ध, समग्र डायस्पोराका समुदायका कम्युनिटीका समस्याहरूको पहिचान, तिनका समाधानको प्रयास, तिनका भावनाहरूको कदर गर्ने एउटा साझा संस्थाको रूपमा यसलाई विकास गर्ने ढङ्गले यसको स्थापना भएको थियो। सङ्घीय बलम भन्छ, एकताबद्ध भएपछि काम गर्न सकिन्छ।
उहाँले विकासका लागि पूर्वाधार तयार भइसकेकाले एकजुट भएर काम गरेमा नेपालको विकास सम्भव हुने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले एनआरएनलाई पहिचान र आवश्यक सुविधा दिन सरकारले कन्जुसाई नगर्ने पनि स्पष्ट पार्नुभयो। सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आइतबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेर प्रहरीको हिरासतमा रहेका लामिछानेको पक्राउको विरोधमा रासोपाले आइतबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। राजनीतिक प्रतिशोध, भ्रष्टाचार र बेथिति विरुद्ध एवं सहकारी पीडितको 88 अर्ब फिर्ता सहितको न्यायका लागि भन्दै निरन्तर आन्दोलन जारी राख्ने केन्द्रीय समिति बैठकको निर्णयसँगै काठमाडौँ लगायत देशभर प्रदर्शन गरिएको रासोपाका नेताहरूले जनाएका छन्। प्रदर्शन सहितको र्याली नयाँ बानेश्वर पुगेपछि प्रहरीले निषेधित क्षेत्रमा रोकेको थियो। कास्की प्रहरीले लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतको मुद्दामा अनुसन्धान गर्ने भन्दै म्याद थपेर अनुसन्धान गरिरहेको छ। लामिछानेलाई राजनैतिक प्रतिशोधका लागि हिरासतमा राखेको र अनुसन्धानका नाममा थुन्ने र मानसिक दबाव दिने षड्यन्त्र देखिएका भन्दै रासोपाले अविलम्ब राजनैतिक प्रतिशोध त्यागी रिहाईको माग गरेको छ। आन्दोलन सञ्चालन गर्न रासोपाले पार्टी उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापति सहितको आन्दोलन मूल समिति समेत गठन गर्ने निर्णय गरेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भ्रष्टाचार र आर्थिक अनियमिततामा संलग्न जो कोहीलाई कानून र विधिसम्मत ढंगले कारवाही गर्नुपर्ने बताउनु भएको छ। एमाले 31 नम्बर वडा कमिटिले आइतबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा पोखरेलले अनियमितता गर्ने जो कोहीलाई छुट नहुने र कारवाही गर्नुपर्छ भन्नेमा एमाले दृढ रहेको बताउनु भएको हो। उहाँले केही कमजोरीलाई लिएर सामाजिक सद्भाव फैलाउने कोसिस भइरहेको भन्दै देशमा अराजक फैलाउने र सद्भाव खलबलाउने छुट कसैलाई नभएको धारणा राख्नुभयो। सहकारी प्रकरणमा संसदीय समितिको प्रतिवेदन कार्यान्वयन गर्दा भेदभाव भएको आरोप लगाउने गरेको उल्लेख गर्दै पोखरेलले कंग्रेस र एमालेका नेताहरूमाथि प्रश्न उठे अनुसन्धानको दायरामा आउने स्पष्ट पार्नुभयो। आगामी निर्वाचनमा कंग्रेस र एमाले बीच प्रतिस्पर्धा हुने भए पनि मुलुकमा संकट परेका बेला ठूला दलहरू एक हुनु परेको उहाँको भनाइ छ। पोखरेलले अराजक भीडले समाजलाई नियन्त्रण गर्न खोजे स्वीकार्य हुन नसक्ने उल्लेख गर्नुभयो।
सहकारी ठगीसँग सम्बन्धित विवादित मान्छेहरूलाई गिरफ्तार गरेका छ। आउने निर्वाचनमा हाम्रो प्रतिस्पर्धा हुन्छ, काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धालाई हामीले बन्दी बनाएका छैनौँ, प्रतिस्पर्धा गर्छौँ। तर मुलुकमा सङ्कट परेको बेलामा मिलेर शासन सञ्चालन गर्नुपर्छ, जनतालाई सेवा प्रवाह गर्ने कोसिस गर्नुपर्छ। यो हाम्रो अडान हो, काङ्ग्रेस र एमालेको अडान यही हो। त्यसकारणले यसलाई कुनै अनौठो के मिलिमिली खाउँ के पो भन्ने छ अहिले, के बाँडीचुँडी खाउँ, यो बाँडीचुँडी खान गरे होइन। फेरि काङ्ग्रेसले इतिहासमा अनेक परीक्षा पास गर्यो।
पोखरेलले चाडपर्वहरू सामाजिक सद्भावका आधार रहेको उल्लेख गर्दै यस्ता चाडपर्वले सामाजिक सद्भाव र एकतालाई मजबुत बनाउने बताउनुभयो।
सहकारी संस्थाको रकम अपचलन प्रकरणमा अनुसन्धानका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अर्को धक्का लागेको छ। कास्की जिल्ला अदालतले थुनामा राख्ने म्याद थपेकै दिन अर्को सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले अनुसन्धानका लागि उनलाई पक्राउ गर्ने अनुमति दिएको छ। सुप्रिम सहकारीको रकम अपचलन भएको विषयमा छानबिन गर्न पक्राउ अनुमति दिएको हो। सुप्रिम सहकारीको सम्बन्धमा संगठित अपराध र ठगीमा अनुसन्धान गर्न भनेर रवि लामिछाने सहित 12 जनालाई पक्राउ गर्ने अनुमति जारी भएको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बचाउनै पर्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको दावी गरेका छन्। संसदमा सहकारीबारे बहस चल्दै गर्दा आफू छानबिन समिति बनाउनु पर्छ भन्नेतिर रहेको भए पनि ओली भने बचाउनै पर्छ भनेर लागेको दाहालले दावी गरे। तर सरकारले पछिल्लो पटक लामिछानेलाई पक्राउ गर्दा अपनाएको रवैयाप्रति आफूहरूको आपत्ति रहेको दाहालले बताए। त्यसो त बुटवलको सुप्रिम सहकारीको बचत अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कनेक्सन देखिएपछि उनलाई रूपन्देही तानिने भएको छ। पोखराको सूर्य दर्शनसँगै बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको रकम समेत अपचलन गरेको कागजात भेटिएपछि पूर्व गृहमन्त्री लामिछानेको रूपन्देही कनेक्सन खुलेको थियो। गोरखा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, सञ्चालक छविलाल जोशी सहित 12 जनालाई पक्राउ गरी अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले बिहिबार अनुमति दिएको छ। सुप्रिम सहकारीका बचतकर्ता नारायण बहादुर पहराई सहितले असोज 5 गते दिएको जाहेरीका आधारमा जिल्ला न्यायाधीश श्यामप्रसाद श्रेष्ठले रवि र छवि सहित दीपक लामा, अनन्त बाबु राई, श्री बल्लभ नेपाल, विशाल तामाङ, रबिना रिमाल, भगवती बमजन, विज्ञान राई, सुरक्षा अधिकारी नरेश जोशी र शिव बहादुर गुरुङलाई सहकारी ठगी सम्बन्धी फौजदारी कसुरमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 उपदफा 3 बमोजिम पक्राउ गर्न अनुमति दिएको छ। कास्की जिल्ला अदालतको अनुमतिले सहकारी ठगी तथा संगठित अपराध मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका रवि र छविलाई 7 दिन म्याद थप गरेको छ। लामिछानेलाई यही कार्तिक 2 गते र जोशीलाई गएको असोज 6 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएको थियो। जोशीलाई कार्तिक 5 र 6 गते 2 दिन पोखराबाट हवाई जहाज मार्फत बुटवल ल्याएर अनुसन्धान गरी पुनः पोखरा नै पठाइएको छ। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट गोरखा मिडिया नेटवर्कमा व्यक्तिगत तथा कम्पनीका नाममा ऋण लिएर 14 करोड बचत हिनामिना गरेको 6 महिना अघि प्रहरीले गरेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। त्यस्तै 1800 बचतकर्ताको 86 करोड रुपैयाँ हिनामिना भएको देखिन्छ। रविको नाम खडा गरी सुप्रिमबाट गोरखा मिडियाको खातामा 2 करोड रुपैयाँ निकासा भएको कागजातबाट देखिन्छ। सोही विषयमा प्रहरीले रविलाई रूपन्देही ल्याएर अनुसन्धान गर्न लागेको हो। अन्य सहकारीबाट रवि समेत सञ्चालक रहेको बैंक खातामा रकम भए पनि सुप्रिमबाट रविकै नाममा रकम निकासा भएको देखिन्छ। सहकारीको पैसा दुरुपयोगमा संलग्न रहेको देखिएपछि यसअघि इलाका प्रहरी कार्यालय बुटवलले गरेको अनुसन्धानका आधारमा सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ, संरक्षक जितेन्द्र बाबु राई जीबी, भूपेन्द्र बाबु राई, छविलाल जोशी, सहकारीका पूर्व सचिव दिपेश पुन, कुमार रम्तेल, सहकारीका व्यवस्थापक सागर केसी, दुर्गा पाण्डे, रोशनी गुरुङ सहित 28 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरिएको थियो। तीमध्ये अध्यक्ष गुरुङ पूर्वपक्षका लागि थुनामा छन्। जीबी, भूपेन्द्र र सागर फरार छन्। दुर्गा, दिपेश र रोशनी सहित 6 जना धरौटीमा छुटेका थिए। विक्रमसम्म 2057मा दर्ता भएको मैत्रेय बचत तथा ऋण सहकारी संस्थाको नाम परिवर्तन गरी सुप्रिम बचत तथा ऋण सहकारी संस्था बनेको हो। हालका अध्यक्ष ओम प्रकाश गुरुङ सहकारीका संस्थापक सचिव हुन्। सहकारी स्थापना हुँदा अध्यक्षमा राजु गुरुङ, उपाध्यक्षमा माया गुरुङ र सचिवमा ओम प्रकाश गुरुङ थिए। सडक दुर्घटनामा अध्यक्ष राजुको निधन भएपछि केही समय माया अध्यक्ष बनिन्। पछि ओम प्रकाश सहकारीको अध्यक्ष भए। सहकारी आवधिक भए पनि कारोबार खासै थिएन। विक्रमसम्म 2072मा जीबी राईको प्रवेशसँगै सहकारीको नाम परिवर्तन गरी सुप्रिम बनाएको थियो। सहकारीका पदाधिकारीहरू र संरक्षक जीबी तथा दिपेश पुनले सहकारी चलाउने प्रस्ताव 2072मा गरेका हुन्। सोही अनुसार विक्रमसम्म 2072मा साधारण सभा गरी सहकारीको अध्यक्षमा जीबी राई चयन भए। यस्तै रवि लामिछाने पक्राउपछि आन्दोलनरत रासोपाको आन्दोलनले कुनै दिशा लिन सकेको छैन। यसको प्रभाव क्रमशः घट्दै गएको छ। पोखरा केन्द्रित आन्दोलनले कुनै प्रभाव पार्न सकेको छैन भने शनिबार काठमाडौँमा गरिएको आन्दोलनको नाम निशान नै रहन सकेन।
यसले पनि रासोपाको प्रभाव दिन प्रतिदिन कम हुँदै गएको भान हुन्छ। यद्यपि रासोपामा प्रभावशील देखिएका रवि लामिछाने थुनामा रहँदा आन्दोलनले कुनै मूर्त रूप लिन नसकेको पनि हुन सक्छ।
9 वर्ष सत्तामा बसेको नेकपा माओवादी केन्द्रले सत्ता राजनीतिबाट बाहिर धकेलिएपछि शनिबार काठमाडौँमा खबरदारी सभा गर्यो। सरकार गठन भएको 100 दिनसम्ममा पनि सरकार जनताप्रति उदासीन बनेको भन्दै उसलाई जनताप्रति उत्तरदायी बनाउन सडक सङ्घर्षमा उत्रिएको नेकपा माओवादी केन्द्रले जनाएको छ। शनिबार पहिलो चरणको खबरदारी सभा गरेको माओवादीले चरणबद्ध रूपमा जनपरिचालनका सभा गर्दै जाने उद्घोष गरेको छ। तर प्रमुख प्रतिपक्षले सरकारलाई दबाव बढाउने भन्दै सुरु गरेको अभियानपछि एमाले र माओवादीका नेताहरू आरोप प्रत्यारोपमा उत्रन थालेका छन्। अमृत ढकालको रिपोर्ट।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच फेरि वाकयुद्ध सुरु भएको छ। केही समय मत्थर देखिएको दुई पार्टीको आरोप प्रत्यारोप शनिबार माओवादीले सुरु गरेको खबरदारी सभापछि फेरि सुरु भएको हो। प्रमुख प्रतिपक्षी दलको हैसियतले सरकार गठन भएको 100 दिनसम्म पनि सरकारले जनतामा आशा जगाउने भन्दा निराशा थप्ने बढी काम गरेको भन्दै माओवादीले शनिबार काठमाडौँमा सडक सङ्घर्ष गरेको थियो। सबै केन्द्रीय नेताहरूको सहभागितामा आयोजना गरिएको खबरदारी सभादेखि माओवादी नेताहरू उत्साहित देखिएका थिए। शनिबार आफूहरूले सोचे भन्दा धेरै नेता कार्यकर्ताहरूको सहभागिता भएको भन्दै माओवादीले अब सरकारका विरुद्धमा देशव्यापी रूपमा जनपरिचालन गर्ने उद्घोष गरेको थियो। तर यो उपस्थितिलाई देखेर एमाले नेताहरूले भने माओवादीको ओह्रालो यात्रा सुरु भएको भन्दै व्यङ्ग्य गरेका छन्। माओवादीको प्रदर्शनलाई एमाले नेता विष्णु रिजालले सामाजिक सञ्जालमा लेखेका छन्। माओवादीको 2066 सालमा कथित नागरिक सर्वोच्चताका लागि भएको अनिश्चितकालीन आम हडताल पनि देखिएकै भोगिएकै हो। सहरी जनविद्रोह पनि देखिएकै हो। 70 सालको निर्वाचनमा सर्वनाक पराजय भएपछिको अदृश्य धाँधलीका विरुद्धको आन्दोलन पनि देखिएकै हो। आजको जुलुसबाट थप प्रष्ट भएको छ, माओवादीको ओह्रालो श्रृङ्खला यहीँ रोकिनेवाला छैन। सरकारको नेतृत्व गरिरहेको दलका नेताहरूले माओवादीको शक्ति कमजोर भएको भन्दै टिप्पणी गरेका बेला माओवादी नेताहरूले भने एमालेलाई एकपटक 52 साल सम्झन आग्रह गरेका छन्। 52 सालमा पनि सानो झिल्कोले देशमा 10 वर्षी सशस्त्र युद्धको सुरुवात भएको स्मरण गराउँदै अहिले पनि दुई तिहाईको घमण्ड नदेखाउन माओवादी नेताहरूले एमाले नेताहरूलाई सुझाव दिएका छन्। त्यति मात्रै होइन, आफूहरूले बन्दुक बिसाएको भए पनि बन्दुक चलाउन नबिर्सिएको भन्दै माओवादी नेताहरूले शनिबारको सभाबाट घुमाउरो शैलीमा सरकारका विरुद्धमा फेरि बन्दुक उठाउन सक्ने चेतावनी दिएका छन्।
माओवादी पार्टी यो देशमा हिंसात्मक पार्टी होइन, न्यायपूर्ण युद्ध गर्ने योद्धाहरूको पार्टी हो। योद्धाहरू मरेका छैनन्, ख्याल गर्नुहोला। बन्दुक बिसाएको हो। हामीले सशस्त्र हिंसालाई, सशस्त्र आन्दोलनलाई, सशस्त्र विद्रोहलाई आम नेपाली जनताको न्याय र सामाजिक न्यायमा रूपान्तरण गरेर एउटा आम जनताको रेस्पेक्ट दिएको हो।
माओवादी नेताहरूले फेरि सरकारका विरुद्धमा बन्दुक उठाउन सक्ने भन्दै दिएको अभिव्यक्तिलाई पुष्पकमल दाहालले पनि साङ्केतिक रूपमा समर्थन गरेको जस्तो शनिबारको प्रदर्शनमा देखिएको थियो। पुष्पकमल दाहालले सरकारका विरुद्धमा खरो रूपमा प्रतिवाद गर्ने भन्दै नेता कार्यकर्ताहरूलाई उक्साएका थिए। माओवादीहरूले बन्दुक उठाउन सक्ने चेतावनी दिइरहेका बेला आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले हतियार बिसाउन लगाउन आफूहरूले जानेको जवाब दिँदै माओवादीलाई धम्काएर खाने पार्टीको रूपमा चित्रण गरेका थिए।
हिजो एकजना उफ्री उफ्रिकन भाषण गर्दै थिए, हिजो मात्रै देखाएको थिएँ। हतियार बिसाएको मात्रै हो, भ्रम नरहोस्, चलाउन बिर्सिया छैन भनेर। त्यस्तै त्यस्तै त हामी हुनु भएन नि, धम्काका भरमा खाने। अब म त्यसलाई चाहिँ नै फेरि हतियार कसरी बिसाउन लाउनु पर्छ भन्ने तरिका पनि हामीलाई थाहा छ पनि नभन्नु। हामी चलाउन त चलाउँदैनौँ, बिसाउन चाहिँ लगाउन जानेको छ हामीले, कसरी बिसाउन लाउनु।
एमाले र माओवादीको आरोप प्रत्यारोप नौलो होइन। सत्ता यात्रा गर्दा सँगै बाँच्ने सँगै मर्ने कसम खाने एमाले माओवादीहरू सत्ता यात्रा टुटेपछि भने एक अर्कालाई दुश्मनी करार गर्न थाल्छन्। सत्ता यात्रा गर्दा एउटै पार्टी बनाएर समाजवादको लक्ष्य तय गर्ने सम्मको अठोट गर्ने उनीहरू सत्ता यात्रा टुटेपछि तल्लो स्तरमा झरेर एक अर्कालाई नङ्ग्याउन थालिहाल्छन्।
नेकपा माओवादी केन्द्रले मुलुकलाई दुई दलीय तानाशाही प्रणालीमा लैजाने उद्देश्यसहित राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश रोक्न, सरकारका प्रतिगामी कदमको खबरदारी गर्न, सहकारी मिटर ब्याज तथा लघुवित्त पीडितहरूको समस्या समाधान गर्नका लागि चरणबद्ध रूपमा आन्दोलन गर्ने घोषणा गरेको छ। केपी ओली नेतृत्वको सरकारले 100 दिनसम्ममा पनि सरकार भएको आवाज दिन नसकेको भन्दै माओवादीले सरकारलाई झकझकाउने अभियान सुरु गरेको हो। शनिबार काठमाडौँमा एक दिन खबरदारी कार्यक्रम गरेको माओवादीले अब सदन र सडक दुवै ठाउँबाट जनपरिचालन गरी बेथिति र अनियमितताका विरुद्धमा सशक्त सङ्घर्ष गर्ने चेतावनी दिएको छ। अमृत ढकालको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारका विरुद्ध सडक प्रदर्शन मार्फत दबाव बढाउन थालेको छ। केपी ओलीको नेतृत्वमा गठन भएको 2/3 बहुमतको सरकारले 100 दिनसम्म पनि जनसरकारका कामलाई ध्यान नदिएको भन्दै माओवादी केन्द्रले सडक प्रदर्शनका मार्फत सरकारलाई खबरदारी गर्न सुरु गरेको हो। शनिबार माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा संघीय राजधानी काठमाडौँमा खबरदारी सभा गरेको माओवादीले सरकार जनताप्रति उत्तरदायी नभए देशव्यापी रूपमा जनपरिचालन गर्ने चेतावनी दिएको छ।
जहाँ सङ्कट छ त्यहीँ सम्भावना छ, जहाँ चुनौती छ त्यहीँ अवसर छ। त्यसकारण म तपाईहरुलाई के अपिल गर्छु भने यो त सुरुवात मात्रै हो। हामी धेरै प्रष्ट शब्दमा खबरदारी गर्न चाहन्छौँ। यो खबरदारीले पनि पुगेन भने हामी यसलाई अझ प्रभावकारी ढङ्गले देशव्यापी रूपमा जनपरिचालन गर्नेछौँ। सरकारको रवैया हेर्दै फेरि आवश्यकता पर्यो भने हामी निकै सशक्त आन्दोलनको तयारीमा पनि छौँ।
नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा बनेको सरकारलाई माओवादीले भ्रष्ट सरकारका रूपमा करार गरेको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियानलाई अहिलेको सरकारले निस्तेज पारेको आरोप माओवादीले लगाएको छ। वर्तमान सरकारले काङ्ग्रेस एमालेका भ्रष्ट नेताहरूलाई जोगाएर विपक्षी दलका नेताहरूलाई प्रतिशोध साधेर फसाउन खोजेको ठहर माओवादीले गरेको छ। त्यति मात्रै होइन, केपी ओली नेतृत्वको सरकारले प्रशासन, संसद र संसदीय समितिका साथै राज्यका सबै तहमा सत्ताको दुरुपयोग गरेको आरोप माओवादीले लगाएको छ। त्यसैले शनिबार काठमाडौँमा एक दिन खबरदारी गरेको माओवादीले अब सदन र सडक दुवै ठाउँबाट बेतिथि अनियमितताका विरुद्धमा सशक्त सङ्घर्ष गर्ने चेतावनी दिएको हो।
जथाभावी नगर, जवाफ माग्न हामी तयार छौँ। संसदको रोस्टममा मात्र होइन, परिआएमा सडकमा ल्याएर पनि जवाफ माग्नेछौँ। तिमीहरूलाई के लाग्छ? तिमीहरूलाई के लाग्छ? माओवादी मर्यो भन्ने लाग्छ? जे गरे पनि हुन्छ भन्ने लाग्यो? जवाफ दिन पर्दैन हामीले भन्ने लागेको छ? संसदको रोस्टमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाफ। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाफ।
सरकारलाई दबाब राख्ने उद्देश्यले गत सोमबार पुष्पकमल दाहालले विपक्षी दलहरूलाई साथमा लिएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यान आकर्षण पत्र बुझाएका थिए। सरकार जुनसुकै बेला पनि निरङ्कुश बन्न सक्ने आशंका गरेका पुष्पकमल दाहालले बुधबार विपक्षी दलका नेताहरूलाई लिएर राष्ट्रपति रामचन्द्र पौडेलको समेत ध्यान आकर्षण गराएका थिए। सरकारप्रति दिन प्रतिदिन सशङ्कित बन्दै गएका पुष्पकमल दाहालले सरकारका विरुद्धमा थप आन्दोलन छेड्ने चेतावनी शनिबारको खबरदारी सभाबाट दिएका छन्। तर सत्तारूढ दलका नेताहरूले भने पुष्पकमल दाहालको सुरुङ युद्धदेखि अनिश्चितकालीन आम हडताल र सिंहदरबार घेराउ सबै देखिसकेको भन्दै उनका यस्ता अभिव्यक्तिबाट सरकार विचलित नहुने स्पष्ट पारेका छन्।
एउटा प्रधानमन्त्री भएको मान्छेले जे पाए त्यही बोल्दैन संसदमा, अनि जे पाए त्यही बाहिर बोल्ने त्यो मिल्छ? नेपाली जनताले एकदम नजिकबाट हेरिरहेछ। अहिले त युवाहरू विदेश गइरहेछ, त्यसलाई कसरी रोक्ने, त्यसको लागि उहाँहरूको सल्लाह सुझाव आवश्यकता छ। उहाँहरूले त्यो कुराको लागि रचनात्मक सहयोग गर्नुपर्ने नि त सरकारलाई। अहिलेको समाधान भनेको सडक सङ्घर्ष हो। उहाँहरूले के का लागि गर्ने? सडक सङ्घर्षको आवश्यकता सोचेछ कि देशलाई अर्थतन्त्रको सुदृढीकरण गर्ने आवश्यकता छ, संविधानका संशोधन गरेर यहाँको स्थायी सरकारको आवश्यकता छ, स्थिर सरकारको आवश्यकता छ। त्यसको लागि नै सब तपाईँहरूले एकताबद्ध भएर अगाडि जाने हो, रचनात्मक सहयोग गर्ने हो सरकारलाई। अनि विपक्षमा जाने बित्तिकै सडक सङ्घर्ष गर्छु भन्छ। घडी सिंहदरबार घेराउ कार्यक्रम विगतमा नि गर्नुभएको थियो उहाँले, के का लागि गर्ने उहाँलाई म क्वेसन गर्छु यहाँबाट तपाईँहरू मिडिया मार्फत उहाँलाई।
लगातार 9 वर्ष सत्तामा बसेको माओवादीले प्रमुख प्रतिस्पर्धी दलहरू काङ्ग्रेस र एमाले मिल्छन् भन्ने कल्पना समेत गरेको थिएन। त्यसैले माओवादीले काङ्ग्रेस एमालेलाई पालैपालो उपयोग गर्दै 9 वर्ष सत्ताको स्वाद चाख्दै आएको थियो। तर गत असार 17 गते काङ्ग्रेस एमालेका बीचमा सत्ता समीकरण बनेपछि रन्थनिएको माओवादीले त्यस यता बारम्बार सरकारका विरुद्धमा सशक्त प्रतिवाद गर्ने चेतावनी दिँदै आएको छ। एमालेप्रति गरम र काङ्ग्रेसप्रति नरम देखिएको माओवादीको आन्दोलन नयाँ समीकरणका लागि हो वा साँच्चीकै सरकारलाई सजग बनाउन हो त्यो भने हेर्न बाँकी छ। आगामी निर्वाचनसम्म सत्ता राजनीति छोडेर जनताको घर दैलोमा जाने प्रतिबद्धता गरेको माओवादीको अडान हेर्न केही समय पर्खनु पर्ने हुन्छ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि राहत वितरणको क्रममा सप्तरीको कोइलाडीमा वडाअध्यक्षबाट धाँधली भएको स्थानीयको आरोप, छानबिन गर्न माग, स्थानीयलाई कुटपिट गरेको जिकिर। इजरायलको हवाई हमलाका कारण इरानलाई अर्को क्षति, पाकिस्तानको सीमा नजिक मारिए 10 इरानी प्रहरी।
र साबिक विजेता बंगलादेश लगातार दोस्रो पटक साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश, सेमिफाइनलमा भुटान 7-1 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 4 कोइलाडीमा राहत वितरणको क्रममा वडाध्यक्षबाट एक लाभग्राहीमाथि भएको हातपात तथा राहत वितरण प्रक्रियामा धाँधली भएको भन्दै स्थानीयले छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेका छन्। आइतबार घटनास्थलमा पीडित पक्षले पत्रकार सम्मेलनको आयोजना गरी यस्तो माग गरेका हुन्। ठूलो संख्यामा भेला भएका स्थानीयले अघिल्लो दिन बिहिबार वडा नम्बर 4 कार्यालयद्वारा विपद प्रभावित महिला तथा किशोरीहरूका लागि आयोजित किट्स वितरण कार्यक्रममा वडा अध्यक्ष मुनिलाल मुखियाले सोही वडा निवासी डोमी सुतिहारलाई हाताहात गरेको गुनासो गर्दै उनीमाथि कारबाहीको माग गरेका छन्। उनीहरूले किट्स वितरणमा मात्र नभई बाढी प्रभावित परिवारका लागि नगद 15,000 रुपियाँ राहत वितरण कार्यमा समेत धाँधली भएको भन्दै सोको छानबिन हुनुपर्ने माग गरेका छन्। पत्रकार सम्मेलनमा स्थानीयवासी डोमी सुतिहारले बाढी प्रभावित परिवारका लागि वडा कार्यालयले चलाएको किट्स वितरण कार्य मनपरी ढंगले भइरहेको देखेपछि विरोध गर्दा 81 वडा अध्यक्ष मुखियाले आफूमाथि मुक्का बर्साउन थालेको गुनासो पोख्नु भएको छ।
वडा की करलक अहाँ सब?
गेलियै रहए रात जन जैसे हल्ला उठेलकै, गेलियै दियाबै लए, ओहिठाम रुकलै ओ आ उतरऽ लगलियै तऽ मुनीलाल कहलकै इएह बवाल केलकै, चमचा छियै, लड़ाइ उठेबै या ओहिपर थप्पड़ हमरा 3-4 थप्पड़ खींच देलखिन।
गाउँपालिका अध्यक्ष अरुण कुमार मण्डलले कुटपिट तथा राहत वितरण विवादको विषयबारे जानकारी प्राप्त भएको तथा समस्या समाधानका लागि आफूले पहल थालिसकेको बताउनु भएको छ। पिकअप भ्यानमा साल र सिसौको चिरान काठ चोरी तस्करी गरी लैजाँदै गरेको अवस्थामा एकवटा पिकअप भ्यान, एकवटा मोटरसाइकल सहित 3 जनालाई पक्राउ गरेको डिभिजन वन कार्यालय 12ले जनाएको छ। पक्राउ पर्नेमा करैया माई गाउँपालिका 7 बस्ने 40 वर्षीय हरिभजन चौधरी, सोही ओडा बस्ने 35 वर्षीय राम प्रताप चौधरी र सोही गाउँपालिका 5 बस्ने 27 वर्षीय दीप नारायण चौधरी रहेका छन्। बाह्रको प्रिपाबाट ना 3 6 19 01 नम्बरको पिकअप भ्यानमा अवैध चिरान काठ लगिरहेको सूचना प्राप्त हुनासाथ नेपाल प्रहरीको टोलीले बारागढी गाउँपालिकाको पोखरिया र भवानीपुर बीच सडकमा पक्राउ गर्न सफल भएको हो। सो अवैध चिरान काठ लोड पिकअप भ्यानलाई स्कटिङ गर्ने दुईवटा मोटरसाइकल मध्ये मधेस प्रदेश 03 0 28 प 50 14 नम्बरको एकवटा मोटरसाइकल सहित उनीहरूलाई पक्राउ गरी प्रहरीले डिभिजन वन कार्यालय 12लाई बुझाएको डिभिजन वन अधिकृत राजीव कुमार झाले बताउनुभयो।
लौडा चौकतिर लैजाने क्रममा यो बारागढी इलाका प्रहरी कार्यालयको गस्ती टोलीले त्यहाँ चाहिँ पक्रेको रहेछ यो एउटा पिकअप भ्यान र त्यसमा चाहिँ पिकअपलाई त्यो प्रहरीलाई देख्ने बित्तिकै त्यो भागेको रहेछ त्यो एउटा चाहिँ ड्राइभर चाहिँ। अनि पछाडि चाहिँ त्यसको स्कटिङ गर्ने तिनजना चाहिँ अब अगाडिको त त्यो थाहा भएन त्यो ट्र्याक्टरलाई स्कटिङ गर्दै चाहिँ के गर्दैछ, तर त्यो पनि हो भन्ने खालको कुरो आइरहेछ। तिनीहरू चाहिँ अगाडि अगाडि पछाडि पछाडि अर्को, तिनीहरूले अगाडिवालाले प्रहरीलाई नदेखेर त्यो खबर गर्न सकेन पछाडिकोलाई। पिकअप चाहिँ त्यो पक्राउँदाखेरि यो तिनजना त्यसको पछि पछि चाहिँ गइरहेकोमा प्रहरीले यो तिनजनालाई समाएर हाम्रो टोलीलाई चाहिँ त्यो बुझाएको छ। राति यो करिब 1-1:30 बजीतिरको। अनि ड्राइभर चाहिँ फरार थियो, मोटरसाइकल त्यहीँ बसेको मोटरसाइकलमा एउटा मोटरसाइकल र तिनजना फरार व्यक्तिहरूलाई ल्याएर यहाँ राखेको छ। र काठहरूमा चाहिँ सालको र सिसौको चिरान काठ।
उक्त फरार रहेको अर्को मोटरसाइकल सहित काठ तस्करको खोजी कार्य तीव्र पारिएको डिभिजन वन कार्यालय 12ले जनाउँदै दशैं, तिहार, छठ जस्ता चाडपर्वमा वन क्षेत्रको रुख काटी चोरी तस्करी हुन सक्ने घटनालाई रोक्न विशेष वन सुरक्षा गस्ती परिचालन गरिरहेको डिभिजन वन कार्यालय 12ले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञान र प्रविधिको उपयोग जीवनलाई सहज र सरल बनाउने काममा गराउन सरकार लागि पर्ने बताउनु भएको छ। युवा संघ नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको आर्टिफिसियल इन्टेलिजेन्स AI सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा विज्ञसँगको संवादमा प्रधानमन्त्री ओलीले विकास, सकारात्मकता र सहज जीवनका लागि यसको उपयोग गर्नुपर्नेमा जोड दिनुभएको हो। आर्टिफिसियल इन्टेलिजेन्सको सकारात्मक उपयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। यसको दुरुपयोगबाट हुन सक्ने दुष्प्रभाव रोक्न सचेतना र कानुनी प्रबन्धमा पनि जानुपर्ने उहाँले बताउनुभयो।
मेसिनको सुरुवात भयो, प्रविधिको विकास हुँदै आयो र यसलाई जब कम्प्युटर एरामा हामी प्रवेश गऱ्यौँ त्यसपछि अहिले अझ ट्रेमेन्डस कामहरू गर्यो, सुविधा पनि दियो मान्छेलाई र काम गर्न सजिलो, झन् धेरै सजिलो बनाइदियो। र यसलाई हामीले आर्टिफिसियल इन्टेलिजेन्स, मान्छेले गर्ने इन्टेलिजेन्टको पक्षको काम पनि गर्न थाले हुनाले आर्टिफिसियल इन्टेलिजेन्स बन्यो। अब यसले धेरै ठुलो मद्दत पुर्याएको छ विकासका लागि, ठुलो सहयोग पुर्याएको छ। तर सँगसँगै यसले सँगसँगै समाजमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन।
उहाँले आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी नीति र योजना ल्याउने जानकारी पनि दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले बालबालिका सम्बन्धी ऐन 2075 संशोधनको लागि मस्यौदा भइरहेको बताउनु भएको छ। आफ्नो कार्यकालको 100 दिनको उपलब्धि सार्वजनिक गर्न आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै उक्त ऐन संशोधनका लागि मस्यौदा तयार गर्ने काम अन्तिम चरणमा पुगेको बताउनु भएको हो। आफ्नो कार्यकालमा मानव बेचबिखन तथा ओसार पसारबाट प्रभावित भएका 77 जना महिलालाई स्वदेश फिर्ता गरी पारिवारिक पुनर्मिलन तथा पुनर्स्थापना गरिएको समेत उहाँले बताउनुभयो। त्यस्तै 48 जना दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार गरिएको, सडक बालबालिका मुक्त बनाउने सरकारको निर्णयलाई कार्यान्वयनका लागि उद्धार, पुनर्स्थापना, संरक्षण तथा व्यवस्थापनको कार्य प्रक्रिया अगाडि बढाइएको, महिला समुत्थान परियोजना मार्फत निर्माण हुने मंगला सहाना दीर्घकालीन पुनर्स्थापना गृहको जग्गा विवाद सूर्यविनायक नगरपालिकाको समन्वयमा समाधान गरिएको मन्त्री सुडीले बताउनुभयो। उहाँले महिला समुत्थान परियोजना कार्यान्वयनका लागि नेपाल सरकार र लुम्बिनी प्रदेश तथा सुदूरपश्चिम प्रदेश सरकारबीच साझेदारी सम्झौता सम्पन्न भएको समेत जानकारी दिनुभयो।
व्यक्ति र ज्येष्ठ नागरिकको संरक्षणका लागि संरक्षण विषयगत क्षेत्र प्रोटेक्सन क्लस्टरलाई मिति 2081 6 12 गते नै सक्रिय बनाई तत्काल उद्धार तथा राहत तथा संरक्षणका कार्य अगाडि बढाइएको छ। संरक्षण विषयगत क्षेत्रबाट 1165 जनालाई पहिलो चरणको मनोसामाजिक परामर्श सेवा प्रदान गरिएको, 1325 जना महिलालाई डिग्निटी किट्स, 939 जना बालबालिकालाई बेबी किट्स र 189 जना बालबालिकालाई emergency services, food, clothes and hygiene प्रदान गरिएको छ। 48 जना दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार गरिएको छ।
त्यस्तै उहाँले सार्वजनिक सेवालाई अपाङ्गता मैत्री बनाउन 5वटा संघीय मन्त्रालयहरूको भौतिक संरचनाको पहुँचयुक्त परीक्षण कार्य सुरु भएको उल्लेख गर्नुभयो। 42 बालबालिका 140 जना उद्धार गरिएकोमा 91 जनालाई पारिवारिक पुनर्मिलन गरिएको, बाल विवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2081 निर्माणको अन्तिम चरणमा रहेको उहाँले बताउनुभयो।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाले आमा बचाउ कार्यक्रमलाई निरन्तरता दिएको छ। स्थानीय तह निर्वाचन 2079बाट निर्वाचित जनप्रतिनिधिले सुरु गरेको कार्यक्रमले निरन्तरता पाएको हो। नगरपालिकाले छोरी जन्माउनेलाई प्रोत्साहन भत्तादेखि निशुल्क एम्बुलेन्स र निशुल्क रगतको व्यवस्थासहित आमा बचाउ कार्यक्रम ल्याएको थियो। सोही कार्यक्रमलाई निरन्तरता दिएको नगरपालिकाले नवजात शिशुदेखि आमाको सुरक्षा बढाएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाले गत आर्थिक वर्षमा मात्रै 200 भन्दा बढीलाई छोरी जन्माए बापत प्रोत्साहन भत्ता उपलब्ध गराएको छ। पछिल्लो समय छोरीलाई जन्म दिनेको संख्या घटिरहेको अवस्थालाई मध्यनजर गर्दै नगरपालिकाले प्रोत्साहन भत्ता वितरण सुरु गरेको थियो। छोरीलाई जन्म दिइसकेपछि उसको जन्म दर्ता गरी बैंक खाता खोलिएपछि मात्रै नगरपालिकाले प्रोत्साहन भत्ता उपलब्ध गराउँदै आएको छ, जसबाट छोरालाई जन्म दिनका लागि अवैधानिक गर्भपतन गर्नेको संख्या घट्दैछ। यति मात्र नभएर नागरिकता, विवाह दर्ता जस्ता आवश्यक प्रमाणपत्रविहीन महिलाहरू पछिल्लो समय विवाह लगतै विवाह दर्ता गर्दैछन्। अहिले छोरीलाई जन्म दिए लगतै जन्म दर्ता र बैंक खाता पनि खोल्ने क्रम बढ्दैछ, जसका कारण आमा सुरक्षित हुनुका साथै छोरीलाई जन्म दिने र उसको भविष्यबारे अभिभावक जाग्न थालेका छन्।
छोरी भएपछि एबोर्सन गर्ने चलन भएको हुनाले यो पनि अलि रोक्न सकिन्छ कि भन्ने उद्देश्यले हामी यो कार्यक्रम राखेका छौँ। यसमा चाहिँ हाम्रो बालिका छोरी भइसकेपछि उहाँले चाहिँ नियमित चेक जाँच र उहाँले पाउनुपर्ने छोरी भइसकेपछि उहाँलाई चाहिँ हामी प्रमाणको खास गरी उहाँलाई पूर्ण रूपमा प्रमाण होस्, किनकि छोरी भइसकेपछि हामी उहाँले नगरपालिकाले दिनुपर्ने पोहोर साल हामी चाहिँ 2000 को दरले हस्तान्तरण गरेका थियौँ। तर त्यो पैसा हाल्दाखेरि छोरी आमाको चाहिँ नागरिकता अनि छोरीले को जन्मदर्ता अनि खाता नम्बर अनि कुन हस्पिटलमा पाउनु भएको त्यो डाटा चाहिँ हामी उपलब्ध गरायो भने हामी चाहिँ उहाँको खातामा पैसा हाल्छौँ।
स्वास्थ्य सेवामा सबैको पहुँचसँगै छोरा र छोरीलाई समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने जनचेतना फैलाउन नगरपालिकाले स्वास्थ्य स्वयंसेविकाहरूलाई खटाएको छ। महिला स्वयंसेविकाहरूलाई यस कार्यका लागि नगरपालिकाले आवश्यक भत्ताको व्यवस्था पनि गरेको छ। नगरपालिकाले सञ्चालनमा ल्याएको आमा तथा शिशु बचाउ अभियानबाट ग्रामीण क्षेत्रका महिला लाभान्वित हुन थालेका छन्।
कृष्णपुर नगरपालिकाले यो महिला तथा बालबालिका सम्बन्धी अब सबभन्दा पहिले त यो महिला स्वयंसेविका जो अहिले हाम्रो समुदायमा कार्यरत हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहन गरेर अब महिला तथा बालबालिकाको लागि स्वास्थ्य सेवामा एकदमै पहुँच पुगाउन र गुणस्तरीय सेवाको लागि उहाँहरू खटिराख्नु भएको छ। उहाँहरूलाई नगरपालिकाबाट गत विगत वर्षहरूबाट नै यो सेवा सञ्चालन छ।
शिशु तथा महिलाको स्वास्थ्यप्रति चासो दिँदै यो अभियान चलाएको कृष्णपुर नगरपालिकाले आफ्नै स्वास्थ्य चौकीलाई विशेषज्ञ सेवा दिने गरी स्तर उन्नति गरिरहेको छ। हाल स्वास्थ्य चौकीबाट मेडिकल अफिसर चिकित्सकबाट सेवा दिइरहेको छ। जिल्लामै सबैभन्दा बढी प्रसुति सेवा दिने कृष्णपुर स्वास्थ्य चौकीले इमर्जेन्सी सेवा दिनुपर्ने महिलाहरूलाई घरमै एम्बुलेन्सको व्यवस्था गरेको छ। स्वास्थ्य चौकीमा सम्भव नभएका प्रसुति सेवाका लागि अन्यन्त्र लैजान निशुल्क एम्बुलेन्स उपलब्ध गराइँदै आएको छ। यसका साथै नगरपालिकाले रेड क्रस सोसाइटीसँग सम्झौता गरी निशुल्क रगत पनि उपलब्ध गराउँदै आएको छ।
गर्भवती जाँचदेखि लिएर प्रसुति सेवा, सुत्केरी सेवा यस स्वास्थ्य चौकीले प्रदान गरिराखेको छ। संस्थागत सुत्केरीको सन्दर्भमा पनि कञ्चनपुर जिल्लामा सबैभन्दा बढी सुत्केरी हुने स्वास्थ्य संस्थाको रूपमा कृष्णपुर स्वास्थ्य चौकी चिनिन्छ र यस स्वास्थ्य चौकीमा आएका सेवाग्राहीहरूलाई हामीले सम्पूर्ण सेवाहरू निःशुल्क रूपमा उपलब्ध गराउँदै आइराखेका छौँ। प्रसुति सेवा केही हदसम्म नेपाल सरकारले नै त्यो तोकेर निःशुल्क गर्ने व्यवस्था गरेको छ भने त्यसभन्दा बाहेक गर्भवती अवस्थामा प्रयोगशाला लगायत चाहिँ प्रयोगशाला जाँचहरू, भिडियो एक्सरे यी कुराहरू पनि निःशुल्क छन्।
ग्रामीण क्षेत्रमा सवारी साधन नपाउने, प्रसुति सेवाका लागि गोरु गाडा ट्र्याक्टरमा अस्पताल ल्याउनु पर्ने अवस्थालाई मध्यनजर गर्दै नगरपालिकाले आमा बचाउ कार्यक्रम सञ्चालन गरेको हो। यो अभियानले जोखिममा रहेको आमा र शिशुको ज्यान सुरक्षित हुने अपेक्षा लिइएको छ। नगरपालिकाले आफूसँग रहेका दुईवटा एम्बुलेन्सलाई यस अभियानमा प्रयोग गरेको छ। सीमित स्रोत साधनबाट चल्नु परेको नगरपालिकाले कम बजेटमा सक्दो बढी सेवा दिन खोजेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कोइलाडीबाट दिनेश विष्टको रिपोर्ट।
तिहार नजिकिँदै गर्दा बजारमा भाइ मसालाको व्यापार बढ्न थालेको छ।
भाइटिकाको दिनमा सप्तरङ्गी टीका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई नरिवल, काजु, बदाम, ओखर, मिश्री, दालचिनी, किसमिस, पिस्ता लगायतका मसला दिने प्रचलन छ। सोही अनुसार उपभोक्ताले अहिलेदेखि नै भाइ मसला किन्न थालेका छन्। भाइ मसला मात्र नभई सर्वसाधारणले तिहारलाई आवश्यकता पर्ने फूल, झिलिमिली बत्ती लगायतको सजावटका सामग्रीहरू किन्न सुरु गरेका छन्। यमुना सापकोटाको रिपोर्ट।
रौनक छाएको छ। रौनक छाएसँगै यो समय बजारमा भाइ मसला, फुलका माला, मिठाई, झिलिमिली बत्ती, कपडा, सजावटका सामान लगायतका वस्तु किन्नेहरूको घुइँचो लागेको छ। भाइ मसला तथा गुलिया मिठाईहरू तिहारका खास आकर्षण हुन्। तिहारमा अन्य वस्तुको तुलनामा भाइ मसला लगायतका वस्तुहरूको व्यापार पनि उच्च हुने व्यापारीहरू बताउँछन्। त्यसैले पनि अहिले प्रत्येक मसला पसलहरूमा उपभोक्ताहरूको भिड बढेको छ। व्यापारीहरूले बताए अनुसार तिहारको समयमा साना पसलहरूमा दैनिक 40,000 भन्दा बढीको मसलाहरू बिक्री हुने गरेको छ। तर काजु, बदाम लगायतमा भएको मूल्य वृद्धिले व्यापारमा केही असर गरेको उनीहरूको दाबी छ।
काजुको महँगो भएको असर पऱ्यो क्या, अरू भए त थाहा हुँदैन। अब काजु एउटा स्वाट्टै महँगो भएपछि अरू चाहिँ अलमल भयो क्या मान्छे किन्ने मान्छेहरूलाई। अब मान्छे घुमाइ घुमाइ भयो, अब भाउ सोधाइ सोधाइ भयो क्या। जहाँ पनि महँगो, जहाँ पनि लास्टमा कहाँ खालि चाहिँ त्यहीँ किनेर जाने हो, त्यति हो। फेरि के अरू भन्नुहोस्, व्यापार त अलिक बढ्यो होला होइन। अब हाम्रो सानो पसल त थोरै होला, ठुलो पसल त धेरै हुन्छ, यस्तै 40-50 हजार त्यस्तो हुन्छ।
नेपालमा भाइ मसला भारत, थाइल्यान्ड, चीन, अमेरिका, इन्डोनेसिया लगायतका देशहरूबाट आयात हुने गरेको छ। खुद्रा व्यवसायीका अनुसार बजारमा काजुको मूल्य प्रति किलो 2000 रुपियाँ रहेको छ। यस्तै बदामको प्रति केजी 1700 रुपियाँ, पेस्ताको 2000, किसमिस र नरिवलको 600 रुपियाँ, खुर्पानीको 900 रुपियाँ रहेको छ। यस्तै अन्जिर र ल्वाङ प्रति केजी 2000 रुपियाँमा किनमेल भइरहेको छ भने सुकमेल प्रति केजी 3500 देखि 4000 रुपियाँसम्म बिक्री भइरहेको छ। यस्तै अलैँचीको 1500 रुपियाँ, दालचिनीको 550 रुपियाँ, काँचो बदामको 230 रुपियाँ, मिश्रीको 180 रुपियाँ रहेको छ। यसरी बजारमा भाइ मसलाको मूल्य वृद्धि हुँदा उपभोक्ताहरूले भने तिहार मनाउनै मुस्किल परेको गुनासो गरेका छन्।
बजार त एकदमै चुलिएको छ के, बजारको भाउ त आकाश छोएको छ। अब भनौँ न, नरिवल 400 500 जाने 600 700 भन्छ, 80 टका किन्न आएको बिग्रिएको नरिवल भनेर 600 भनेको थियो, अहिले 700 भन्छ। एभ्रिथिङ is too expensive के। अब पिपुल क्यानट अफोर्ड यो चाहिँ नि होइन। अब यस्तै अब नभई नहुने, अब अलि धेरै किन्नेमा अब एक पाउ भए पनि आधा पाउ भए पनि त्यसरी चाहिँ नि मान्छेहरूले अब जीविका चलाइरहेको छ होइन। अब के गर्ने, अब आफ्नो परम्परालाई धान्नै पर्यो।
उपभोक्ताका अनुसार भाइ मसला मात्र नभई तिहारलाई चाहिने फूल, सजावटका सामान, कपडा, झिलिमिली बत्ती लगायतमा पनि मूल्य बढेको छ। यसैगरी मिठाईको चाड भए तापनि केही मात्रामा खसी बोकाको माग पनि तिहारमा हुने गरेको छ, जुन खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सहुलियत दरमा उपलब्ध गराउँदै आएको थियो। तर अहिले खाद्यसँग खसी बोका सकिएको हुँदा मासुका लागि सर्वसाधारणले महँगो मूल्य तिर्नुपर्ने अवस्था आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
तिहार लागेसँगै आवश्यक सामग्री किन्न बजार जाने मानिसहरूको क्रम बढेको छ। विशेष गरी भाइ मसला, फूलको माला, सजावटका सामान लगायतका वस्तुहरू किन्न मानिसहरू बजार जान थालेका हुन्। यसैगरी अहिले अधिकांश मानिसहरू तिहारको तयारीमा जुटेका छन्। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, यस वर्षको तिहार कसरी मनाउने सोचमा हुनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
तिहार त अब त्यस्तै त हो नि, अब पहिला पहिला जसरी मनाइन्थ्यो त्यसरी नै मनाउने हो। पटकाहरू पड्काउन मिल्दैन भन्छ, पटकाहरू पड्काइन्छ, त्यही हो, झिलिमिलीहरू बालिन्छ, त्यसरी नै अब मैनबत्तीहरू बालिन्छ। जस्तो मान्छेहरूले चाहिँ अहिले इलेक्ट्रिक बढी प्रयोग गर्छ, त्योभन्दा चाहिँ यस्तो माटोकोहरू प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ।
तिहार त अब रमाइलोसित मनाउने भन्ने कुरा छ। अब दाजुभाइलाई टिका लाउने, लक्ष्मी पूजा गर्ने, सेल पकाउने, यस्तै।
अब सिम्पल सिम्पल मनाउने, एकदमै सिम्पल। पहिला पहिला जस्तो तडक भडक नगरिकन सिम्पल मनाउने विचार छ।
तिहार त अब हामीले कसरी मनाउने र एकदम अब यो भाउ बढेको अनुसार त तिहार मान्न त गाह्रै छ। अनि सिम्पल किसिमले मनाउने विचार छ।
अब आफ्नो गच्छे अनुसार, हल्का फुल्का गच्छे अनुसार आफूले सकेको जति सकिन्छ त्यति। अब यस्तो छ नेपालमा, अब सबै सखा भइसक्यो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायलका हवाई हमलाका कारण इरानलाई अर्को क्षति, पाकिस्तानको सीमा नजिक मारिए 10 इरानी प्रहरी। र साबिक विजेता बंगलादेश लगातार दोस्रो पटक साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश, सेमिफाइनलमा भुटान 7-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलका हवाई हमलाका कारण दुई सैनिक गुमाएको इरानले अर्को आक्रमणको पनि सामना गर्नु परेको छ। बीबीसीका अनुसार इरानको तफ्तानमा चरमपन्थी समूह जैश अल अदलले गरेको आक्रमणमा 10 इरानी सुरक्षाकर्मी मारिएका हुन्। तफ्तान क्षेत्र पाकिस्तानको सीमा नजिक छ। इरानको गृह मन्त्रालयका अनुसार सशस्त्र आक्रमणकारीले इरानको सिस्तान र बलुचिस्तानको सीमानामा रहेको सहर तफ्तानको गोहरकोह क्षेत्रमा प्रहरी गस्ती इकाइको हमला गरेका हुन्। इरानका गृहमन्त्री इस्कन्दर मोमानीले घटनालाई आतंकवादी हमला भन्दै तत्काल छानबिन गर्न आदेश दिएको छ। प्रहरी जवानहरू आफ्नो कर्तव्य पूरा गरेर घर फर्किरहेका बेला आक्रमण भएको बताइएको छ। जैश अल अदलले आफ्नो टेलिग्राम च्यानल मार्फत आक्रमणको जिम्मेवारी लिएको छ। उसले तफ्तान सहरको गोहरकोहमा फर्जा जबर बलको गस्ती लगाइएको निशाना बनाएको जनाएको छ। जैश अल अदल एक सशस्त्र चरमपन्थी संगठन हो। यो संगठन इरानी सरकारको विरोध गर्दछ। यो संगठनले आफूलाई न्याय र समानताको दावी गर्दछ। शनिबार इजरायलले इरानमा गरेको हवाई हमलामा पनि दुई इरानी सैनिक मारिएका थिए। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। घरायसी प्रयोजनका लागि टाँस्ने र जोड्ने काममा प्रयोग हुने साटो पहिलो पटक औपचारिक रूपमा नेपाली बजारमा आएको छ। नेपालका लागि यसको आधिकारिक विक्रेता ट्राइनोक्स एडेसिभ प्राइभेट लिमिटेडले आइतबार काठमाडौँमा एक कार्यक्रम गरी साटोलाई सार्वजनिक गरेको हो। कम्पनीले आफ्नो ब्रान्ड एम्बासेडरमा वरिष्ठ हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेलाई नियुक्त समेत गरेको छ। कार्यक्रममा बोल्दै कम्पनीका प्रबन्ध निर्देशक सञ्जय सिंघानियाले विश्वभरका ग्राहकहरूको मन जित्दै छोटो समयमै लोकप्रिय भएको साटो ब्रान्डले नेपाली उपभोक्ताको पनि विश्वास जित्न सफल हुने दावी गर्नुभएको छ।
हामीले फेस गर्यौँ एन्ड मार्केटमा पनि जाँदाखेरि मार्केट्समा एउटा निड हामीले फेस गर्यौँ कि एउटा पर्फेक्ट टाइपको एउटा क्वालिटी प्रोडक्ट जुन छ एडेसिभको मार्केटमा निड रहेको छ। त्यसैको हिसाबले हामी मार्केट्समा एडेसिभ जुन छ नि साटो ब्रान्डले हामीले नेपालमा लन्च गरेको छौँ। यसमा खास अहिले हामीले व्हाइट वुड एडेसिभबाट हामी प्रोडक्ट स्टार्ट गरेको छौँ, पछि अरू प्रोडक्टहरू हामी एड गर्दै जान्छौँ।
भारत, चीन, हङकङ, कतार, दुबई हुँदै हाल नेपालसम्म आफ्नो बजार विस्तार गरेको साटोले सबै उपभोक्ताको मन जित्नेमा आफूहरू विश्वस्त रहेको कम्पनीका निर्देशक एवं प्रमुख कार्यकारी अधिकृत सुजित मधोगाईले बताउनुभयो।
प्रोभिन्स वाइज हामी कन्टिन्युस क्याम्पेन गर्छौँ non stop to educate कि boss, this is the product, यो लगाउनु पर्छ, 2 घन्टा सुक्नको लागि यो प्रडक्ट छ, 4 घन्टा सुक्नको लागि यो प्रडक्ट छ, वाल प्यानलिङको लागि यो प्रडक्ट छ। त्यो अनुसारले we are planning.
साटोले नेपाली बजारमा एर्क्रिलो, एक्सट्रिम, ओसियन, इलाइट तथा डिलक्स जस्ता वुड एडहेसिभहरू बजारमा ल्याएको छ।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। भुटानलाई पराजित गर्दै साबिक विजेता बंगलादेश लगातार दोस्रो पटक साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ।
त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आइतबार भएको पहिलो सेमिफाइनलमा बंगलादेशले भुटानमाथि 7-1 को फराकिलो जित दर्ता गर्दै तेस्रो पटक फाइनलमा पुगेको हो। बंगलादेशले अब उपाधिका लागि बुधबार दोस्रो सेमिफाइनलको विजेतासँग खेल्नेछ। बंगलादेश तेस्रो पटक फाइनलमा पुगेको हो। यसअघि सन् 2016मा भएको साफ च्याम्पियनसिपमा बंगलादेश पहिलो पटक फाइनलमा पुगेको थियो। साबिक विजेतासँग पराजित भुटान भने लगातार दोस्रो पटक बंगलादेशसँग पराजित हुँदै अन्तिम चारबाट नै बाहिरिएको हो। बंगलादेशको जितमा तोहुरा खातुनले ह्याट्रिक गरिन् भने कप्तान सबिना खातुनले 2 तथा रितु पूर्णा चकमा सिलेजेमले समान 1-1 गोल गरेका थिए। खेलको 58औं मिनेटमा तोहुरा खातुनले ह्याट्रिक पूरा गर्दै टोलीका लागि छैटौं गोल गरेकी थिइन्। खेलको 72औं मिनेटमा सन्जिदा अख्तरको कर्नरमा सिलेजेमको गोलमा बंगलादेशले 7-0 को अग्रता बनाएको थियो। त्यसअघि पहिलो हाफको 7औं मिनेटमा रितुपूर्णा चकमाले डिप बक्स बाहिरबाट गरेको सशक्त प्रहार सिधै गोलमा परिणत भयो। खेलको 15औं मिनेटमा तोहुरा खातुनको गोलमा बंगलादेशले अग्रता दोब्बर पारेको थियो। डिबक्स एरिका नजिक उनले भुटानका दुई डिफेन्डरलाई छक्क्याउँदै सुन्दर गोल गरेकी थिइन्। खेलको 26औं मिनेटमा सबिना खातुनको गोलमा बंगलादेशले 3-0 को अग्रता बनाएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
झुटो प्रचार गरी धम्की नदिन माओवादीलाई प्रधानमन्त्री ओलीको सुझाव। सिंहदरबारबाट बालुवाटार कब्जा गर्छौं भन्नु छाडातन्त्र भएको टिप्पणी।
सभापति पक्राउको विरोधमा रास्वपाद्वारा विरोध प्रदर्शन, सातै प्रदेशमा आन्दोलनको घोषणा। अराजक भीडले समाजलाई नियन्त्रण गर्न खोजे स्वीकार्य नहुने एमालेको चेतावनी।
राहत वितरणको क्रममा सप्तरीको कोइलाडीमा वडाध्यक्षबाट धाँधली भएको स्थानीयको आरोप। छानबिन गर्न माग, स्थानीयलाई कुटपिट गरेको जिकिर।
इजरायलको हवाई हमलाका कारण इरानलाई अर्को क्षति, पाकिस्तानको सीमा नजिक मारिए 10 इरानी प्रहरी।
र साविक विजेता बंगलादेश लगातार दोस्रो पटक साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश। सेमिफाइनलमा भुटान 7-1 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।